भोलि हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनको सुरक्षाका लागि सरकारले 3 तहको सुरक्षा घेरा तयार पारेको छ। देशभर यतिबेला निर्वाचन सुरक्षाका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र निर्वाचन प्रहरी गरी 3 लाख भन्दा बढी सुरक्षाकर्मी परिचालित भएका छन्। निर्वाचन सुरक्षामा नेपाली सेनाका 79,727, नेपाल प्रहरीका 75,357 र 1,33,980 निर्वाचन प्रहरी सहित 2,09,337 प्रहरी परिचालित भएका छन्। निर्वाचनलाई लक्षित गर्दै समग्र सुरक्षा अवस्था अहिले उच्च सतर्कताका साथ व्यवस्थापन गरिएको नेपाल प्रहरीले दावी गरेको छ।
सुरक्षा व्यवस्था अहिले मजबुत छ। सबै मतदान स्थलमा प्रहरी टोली पुगिसकेको छ र मतदान स्थलको सुरक्षा व्यवस्था भरपर्दो बनाउनलाई त्यहाँ हुनुभएका सर्वदलीय, सर्वपक्षीय लगायत दलहरूसँग चाहिँ बैठक राखेर मतदान स्थलको सुरक्षा व्यवस्था कडाई गर्ने सन्दर्भमा त्यो कामहरू भइरहेको अवस्थाहरू छ भने जनशक्तिको प्रभावकारी परिचालन, स्रोत साधनको समुचित व्यवस्थापन र आधुनिक प्रविधि समेतको प्रयोग गरेर यसपटकको निर्वाचनलाई अझ मजबुत बनाउने सुरक्षा व्यवस्था हुने गरी काम भइरहेछ।
त्यस्तै सशस्त्र प्रहरीले 34,576 र निर्वाचन प्रहरीले 15,110 गरी 49,686 सुरक्षाकर्मी खटाएको छ। चुनौतीपूर्ण निर्वाचन क्षेत्रमा माथिल्लो स्तरका सुरक्षा अधिकारीहरू खटाइएको नेपाल सशस्त्र प्रहरीले जानकारी गराएको छ। यो सँगै क्यूआरटी स्ट्राइकिङ टिमलाई पनि खटाइएको सशस्त्र प्रहरीका प्रवक्ता विष्णु प्रसाद भट्टले जानकारी दिए।
निर्वाचन सुरक्षा प्रयोजनको लागि गृह मन्त्रालयबाट एउटा एकीकृत सुरक्षा योजना पारित भयो। सोही अनुसार सशस्त्र प्रहरी बल नेपालले आफूसँग भएको जनशक्ति प्लस अब निर्वाचन प्रहरी समेत संयुक्त रूपमा हामीले परिचालन गरिराखेका छौँ। अब त्यो जिल्लागत हिसाबले संवेदनशीलता छुट्याइएको छ। त्यसमा हामी मतदान केन्द्रमा नै चाहिँ छैनौँ, तैपनि जिल्लामा हिमाली, पहाडी, तराईमा अलिकति डिप्लोइमेन्टको कम्पोजिसन फरक छ। हामी सम्पूर्ण हिसाबले पूर्ण परिचालित छौँ अहिले र यो एकीकृत सुरक्षा योजना अनुसार हामी परिचालित छौँ। सशस्त्र प्रहरी बल नेपालको यही एकीकृत सुरक्षा योजना अनुसार 34,576 हाम्रो सशस्त्र प्रहरी बल नेपालका कर्मचारीहरू र त्यसमा 15,110 निर्वाचन प्रहरी सहित करिब 50,000 हाम्रो सशस्त्र प्रहरी बल नेपालको परिचालन रहेको छ।
निर्वाचन सुरक्षालाई थप प्रभावकारी बनाउन अनुसन्धान विभागका तर्फबाट 1900 जनशक्ति परिचालन गरिएको छ। निर्वाचन प्रहरी छनौट र तालिमको काम सकिएपछि सुरक्षा संवेदनशीलका आधारमा वर्गीकरण गरिएका प्रदेश, जिल्ला, निर्वाचन क्षेत्र, पालिका, वडा र वडाभित्रका पनि मतदान स्थल र मतदान केन्द्रमा सोही अनुसार सुरक्षा तैनात गरिएको छ, जसमा निर्वाचनलाई सुरक्षित, निष्पक्ष र विश्वसनीय बनाउने लक्ष्य राखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।